पलशाह प्रकरणमा किशोरीका बाबुले पनि फेरे बयान, भने छोरीले जे भनी त्यही हो। पलशाह कहिले छुट्दैछन् त यसबारे पुरा जानकारी। गठबन्धन नगरे काङ्ग्रेसको हालत पहिलाको जस्तो हुन्छ, प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। काङ्ग्रेसका नेता दिनेश कोइरालाको चेतावनी। रेणु दाहाललाई समर्थन गर्ने निर्णय थाहा छैन, भए उल्टाइनेछ। भरतपुर महानगरपालिकाको मेयर माओवादीलाई छाड्न सकिँदैन, नेता दिनेश कोइराला। महानगरको मेयरको टिकट लिन पोखरा र चितवनबाट काठमाडौँ आएका काङ्ग्रेस नेता रित्तै फर्किए। महानगरको विवाद मिले पनि कास्की गठबन्धनको पालिकामा विवाद भने कायमै। पोखराको मेयर एकीकृतले पाउँदा काङ्ग्रेसमा असन्तुष्टि। उपमहानगरपालिकामा राति पनि कुरा मिलेन। गठबन्धनको बैठक आज 11 बजे बस्दै। भोजपुरमा फुट्यो गठबन्धन। पालिका प्रमुख नपाएपछि जसपा बाहिरियो। आजदेखि गभर्नर अधिकारी नियमित काममा फर्किँदै। नैतिक सङ्कटमा परेका अर्थमन्त्रीको बाहिरियो निकै डरलाग्दो कालो करतुत। बिचौलिया मार्फत 4.5 अर्बको हेलिकप्टर किन्दै अर्थमन्त्री शर्मा। काङ्ग्रेस राप्रपा गठबन्धनले एमालेलाई केपी शर्मा ओलीको गृहनगर घुम्ने डर। गठबन्धनको शक्ति देखेर केपी शर्मा ओली थरथर्ती कामिरहेका छन्। नेपाली काङ्ग्रेसका नेता वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। केपी शर्मा ओलीले लिमीका 3 विद्यार्थीको पढाइको जिम्मेवारी लिने। प्रचण्ड र माधव कुमार नेपालबीच दरार आएपछि देउवालाई सकस। यसरी भयो भागमण्डा। हेटौडाको मेयर आफ्नै पार्टीले पाउनुपर्ने भन्दै काङ्ग्रेस मकवानपुर कार्यालयमा लागियो ताला। नेकपा यसको घोषणापत्र सार्वजनिक। निशुल्क उपचारदेखि हरेक घरलाई 200 युनिट बिजुली सित्तैमा रक्सी खान नपाइने। काङ्ग्रेसका कास्की सभापतिले प्रधानमन्त्री शेरबहादुर देउवालाई दिए जवाब। 60,000 मत अरू पार्टीलाई लगेर मिसाउन सकिँदैन। अध्यक्ष राजेन्द्र लिङ्गदेलको प्रश्न, छोरी दिँदा अनेक कुरा खोज्ने, भोट दिँदा केही नखोज्ने, उम्मेदवारी दिनु अघि जनप्रतिनिधिले राजीनामा दिनै पर्ने अदालतको आदेश। हावाहुरी र पानी पर्दा पोखरा दिउँसै अन्धकार। आफ्नै कम्पनीबाट फिल्म बनाउने तयारीमा नायिका प्रियङ्का कार्की, पटकथा आफै लेख्दै। 5 घण्टा कुराएर सिरी एयरलाइन्सले गर्यो उडान रद्द। नेपालगञ्ज विमानस्थलमा नाराबाजी। ललितपुरको साझा पेट्रोल पम्पभित्र आगलागी, ठूलो क्षति हुनबाट जोगियो। कतारको जेलमा रहेका 21 नेपालीले पाए क्षमादान। र एकाएक गठबन्धन सरकारले चुनावकै मुखमा गर्यो यति ठूलो घोषणा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला। हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरिदिनुहोला र साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, अभिनेता पलशाह प्रकरणमा पीडित नाबालिकाका बाबुले पनि बयान फेरेका छन्। तनहुँ जिल्ला अदालतमा मंगलबार भएको बकपत्रमा पीडितका बाबुले यसअघि सरकारी वकिल समक्ष दिएको बयानभन्दा अदालतमा फरक बयान दिएका हुन्। छोरीमाथि जबरजस्ती करणी भएको भन्दै दुई दुई ठाउँमा उजुरी दिएर न्यायका लागि अदालत पुगेका बाबुले पनि जबरजस्ती करणी भएको रहेनछ, मैले बल्ल थाहा पाएँ, अरूको उक्साहटमा जाहेरी दिएको रहेछ भनेका उनले बताएका छन्। यसअघि गत आइतबार पीडित नाबालिकाले पनि बयान फेरेकी थिइन्। आफूले दबावमा आएर त्यस्तो आरोप लगाएको पीडितको बयान रहेको थियो। नाबालिग पीडितले बकपत्रमा बयान फेरेपछि होस्टलाइज भएको भनिएको छ। पीडितकी बाबुले पनि बयान फेरेपछि बाबु पनि होस्टलाइज भएको सरकारी वकिल कार्यालयका जिल्ला न्यायाधिवक्ता रामचन्द्र शर्माले आकलन गरेका छन्। यद्यपि उक्त बयानले मात्रै प्रतिवादी छुट्ने आधार बन्न नसक्ने कानुन व्यवसायीहरूले बताउँदै आएका छन्। नाबालिकालाई जबरजस्ती करणी गरेको भन्दै गत फागुन 11 गते उनका बाबुले प्रहरी कार्यालय तनहुँमा शाह विरुद्ध जबरजस्ती करणीको मुद्दा दर्ता गराएका थिए। मुद्दा दर्ता भएको 5 दिनपछि प्रहरीको सम्पर्कमा आएका शाहलाई अनुसन्धानको लागि 3 पटक जिल्ला अदालत म्याद थपिएको थियो। दर्शकबिन, यसैबीच यता नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारी आजबाट नियमित कार्यालय जाने भएका छन्। अर्थमन्त्री जनार्दन शर्माको टसलले कारबाहीमा परेका अधिकारी राष्ट्र बैङ्क फर्कने भएपछि अर्थमन्त्री शर्मामाथि नैतिक सङ्कट देखिएको छ। अवैध बाटोबाट आएको अमेरिकी डलर छुट्याउन राष्ट्र बैङ्कलाई दबाब दिएको र विदेशी मुद्रा सञ्चितमा सङ्कट परिरहेको अवस्थामा अर्थमन्त्री जनार्दन शर्माले सरकारी ढुकुटीबाट खर्च हुने गरी 4.5 अर्ब बढी खर्च लाग्ने दुई हेलिकप्टर खरिदको प्रक्रिया अगाडि बढाएको प्रसङ्ग पनि बाहिरिएको छ। अर्थमन्त्री जनार्दन शर्मा र उनी निकटस्थल बिचौलिया बीचको मिलिमत्वमा रुसबाट MI-17V5का दुई हेलिकप्टर किन्न लागि हो। 2074 सालदेखि अर्थ मन्त्रालयमा रोकिएको प्रस्ताव यही आर्थिक सङ्कटमा अघि बढाएर ठुलै कमिसन हात पारेको समाचार बाहिरिएका बेला गभर्नर अधिकारी पुनः राष्ट्र बैङ्कमै फर्किने भएका हुन्। दर्शकबिन, सर्वोच्च अदालतले अर्को आदेश जारी नभएसम्म अधिकारीमाथि गरिएको निलम्बनको कारवाही कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएपछि गभर्नर अधिकारी आज बुधबारदेखि नियमित काममा फर्किने भएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री समेत रहनुभएका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एक्लै काङ्ग्रेसले बहुमत ल्याउने सम्भावना नरहेको भन्दै सत्तारूढ दल गठबन्धन बीच गठबन्धन गरेरै निर्वाचनमा जाने बताएका छन्। गठबन्धन नगरे काङ्ग्रेसको हालत पहिलाको जस्तै हुने भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले कडा प्रश्न उठाएका छन्। नेपाल विद्यार्थी सङ्घको स्थापना दिवस पारेर मङ्गलबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले सत्तारूढ दल गठबन्धनभित्र रहेका सबै दललाई भागबण्डा गरेर स्थानीय तहको चुनावमा जानुपर्ने बताएका हुन्। गठबन्धनकै बलमा आफू प्रधानमन्त्री बनेको भन्दै देउवाले गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको पनि बताएका छन्। गठबन्धन तोड्न दिन नहुनेमा जोड दिएका छन्। उनले भने, अहिलेको अवस्थामा कुनै पनि परिकल्पनाको पारिपाटिक र एकल बहुमत आउने सम्भावना छैन। त्यसैले कसैले न कसैले मिल्नु, कसै न कसैसँग मिल्नुपर्छ। अब गठबन्धनलाई अगाडि लैजाने हो। अघिल्लो निर्वाचनमा नेपाली काङ्ग्रेसले हारेको भए पनि अहिलेको पोखरा र कर्णालीमा गठबन्धनको मुख्यमन्त्री रहेको भन्दै उनले भने, मैले काङ्ग्रेसलाई प्रदेश र केन्द्रको सरकारमा ल्याएर के गल्ती गरे भनेर प्रश्न समेत प्रधानमन्त्री शेरबहादुर देउवाले उठाएका छन्। दर्शकबिन, यसैबीच यता गठबन्धनको भागबण्डा निकै पेचिलो बन्दै गएको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य दिनेश कोइरालाले भरतपुर महानगरपालिकाको मेयरमा रेणु दाहाललाई समर्थन गर्न नसक्ने बताएका छन्। काङ्ग्रेसले भरतपुरको मेयर पदमा माओवादी केन्द्रका उम्मेद्वारलाई सघाउने निर्णय गरेको भनेर विभिन्न सञ्चार माध्यममा आएको समाचारमा कुनै सत्यता नभएको उनले ठोकुवा गरेका छन्। उनले काङ्ग्रेसको केन्द्रीय समितिले अहिलेसम्म यस्तो निर्णय नगरेको र यस्तो घातक निर्णय गर्छ भनेर विश्वास पनि गर्न नसकिने बताएका छन्। नेपाली काङ्ग्रेसले भरतपुरको मेयर पद अन्य पार्टीलाई दिन नहुनुको 10 कारण उल्लेख गर्दै कोइरालाले विज्ञप्ति समेत जारी गरेका छन्। विज्ञप्तिमा उनले भरतपुर महानगरपालिकाका 29वटा वडामै समितिहरूले मेयर पदमा नेपाली काङ्ग्रेसकै उम्मेद्वार हुनुपर्छ भनेर सर्वसम्मत निर्णय गरिसकेको छ। नेपाली काङ्ग्रेस चितवन जिल्ला कार्य समितिले पनि मेयरमा काङ्ग्रेसले नै उम्मेद्वार दिनु पाउनुपर्छ भनेर निर्णय गरिसकेको उल्लेख समेत गरेका छन्। यता प्रधानमन्त्री शेरबहादुर देउवाले समेत भरतपुर महानगरपालिकाको मेयर माओवादी केन्द्रलाई दिने भनेर ठोकुवा समेत गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हुम्लाको लिमीका 3 बालबालिकाको पढाइको जिम्मा लिने भएका छन्। आइतबार लिमी पुगेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जेहेन्दार 3 जना विद्यार्थीलाई आफूसँग काठमाडौँ लगेर पढाउने प्रतिबद्धता जनाएको नामखा गाउँपालिका 6 लिमीका वडाध्यक्ष पल जोर तामाङले जानकारी दिएका छन्। उनीहरूलाई कक्षा 12 सम्म आफूले निशुल्क पढाउने केपी शर्मा ओलीको भनाइरहेको छ। ती विद्यार्थी यही शैक्षिक सत्रबाटै अध्ययन गर्न पाउनेछन्। 3 जना विद्यार्थी छनौट गरेर काठमाडौँ पठाइदिन केपी शर्मा ओलीले वडाध्यक्ष तामाङलाई आग्रह गरेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेस मकवानपुरको पार्टी कार्यालयमा हिजो मङ्गलबार पार्टीका असन्तुष्ट कार्यकर्ताले ताला लगाएका छन्। हेटौडा उपमहानगरपालिकाको मेयर काङ्ग्रेसले पाउनुपर्ने भन्दै हेटौडा 2 मा रहेका नेपाली काङ्ग्रेस मकवानपुरको पार्टी कार्यालयमा असन्तुष्ट कार्यकर्ताले ताला लगाएका हुन्। हिजो नेपाली काङ्ग्रेस मकवानपुरको पार्टी कार्यालयमा नगरका सभापतिहरूको बैठक भइरहँदा पार्टी कार्यालयमा ताला लगाइएको हो। बैठकमा सहभागी नेता कार्यकर्ताले गठबन्धन आवश्यक नरहेको समेत जानकारी दिएका छन्। काङ्ग्रेस उपमहानगरपालिका कमिटिका पदाधिकारी र 19वटा वडाका सभापतिको बैठकले पार्टीले मेयर नपाएको अवस्थामा गठबन्धनबाट अलग रहेर चुनावमा भाग लिने निर्णय गरेको नेपाली काङ्ग्रेस मकवानपुरका नेता तथा मेयरमा सिफारिस आनन्दराम प्राजुले जानकारी दिएका छन्। गठबन्धनको छलफलका क्रममा काङ्ग्रेसले मेयर छोडेको अपुष्ट खबर बाहिर आएपछि काङ्ग्रेसका नेता कार्यकर्ता असन्तुष्टि भएका हुन्। पाँच दलीय गठबन्धनको केन्द्रीय बैठकले हेटौडाको मेयर नेकपा एकीकृत समाजवादीलाई दिने औपचारिक प्रस्ताव गरेपछि हेटौडा उपमहानगरपालिका समितिले यस्तो निर्णय गरेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता पोखरामा मङ्गलबार पानी पर्दा दिउँसो अन्धकार भएको हो। मङ्गलबार दिउँसो 3:30 बजेपछि भएको हावाहुरी र वर्षाका कारण दिउँसो अन्धकार भएको छ। पश्चिमी वायुको साथै स्थानीय वायुको प्रभावका कारण अहिले पोखरामा मेघ गर्जनसहित वर्षा भइरहेको बताइएको छ। वर्षासँगै पोखरामा दिउँसो अँध्यारो हुँदा सवारी साधनहरू हेडलाइट बालेर हिँडेका छन् भने पानी परेपछि दुई पाङ्ग्रे सवारी साधन तथा पैदल यात्रु बीच बाटोमा नै रोकिएका हुन्। यस्तै दिउँसो परेको पानीका कारण बढ्दो गर्मीमा राहत मिलेको महसुस गरिएको छ। पोखराको पछिल्लो 24 घण्टाको अधिकतम तापक्रम 32.3 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19.4 सेल्सियस मापन गरिएको जानकारी प्राप्त भएको छ। आमा बनेपछि अभिनेत्री प्रियङ्का कार्की पछिल्ला 2 वर्ष घरमै व्यस्त रहेका छन्। कोरोना महामारीका कारण सबैतिर ठप्प हुँदा प्रियङ्काको दैनिकी पनि घरमै सीमित रहेको छ। यसबीच उनले घरमै छोटो फिल्म निर्देशनको अनुभव समेत बटुलेकी छन्। आमा भएपछि मङ्गलबार पहिलोपटक उनी सार्वजनिक कार्यक्रममा उपस्थिति भएकी छन्। आफू अभिनीत फिल्म लक्का जवानको पत्रकार सम्मेलनमा प्रियङ्का चब्बी लुक्समा देखिएकी छन् भने महामारीपछि कार्यक्रममा फर्किएकी प्रियङ्काले आमा बनेपछिको अनुभव, कोभिड कालका अनुभव पनि साझा गरेकी छन्। म पुरानै लयमा फर्किने तयारीमा छु, उनले भनिन्। बितेको वर्ष मेरो लागि अविस्मरणीय रह्यो, लक्का जवान मेरो लागि भाग्यमानी होला, उनले बताएकी छन्। आफ्नै कम्पनीबाट फिल्म बनाउने समेत तयारीमा उनी रहेको उनले बताएकी छन्। पटकथा समेत आफै लेख्ने उनले जानकारी दिएकी हुन्। दर्शकबिन, यसैबीच यता विभिन्न कारण कतारको जेलमा रहेका 21 जना नेपालीले क्षमादान पाउने भएका हुन्। कतारका अमिर मैसोप शेख तमिम बिहिन अल थामीले इस्लाम धर्मावलम्बीहरूको पवित्र महिना रमदानको अवसरमा कतार स्थित कारागारमा रहेका 21 जना नेपालीलाई क्षमा दिएको नेपाली दूतावासले जानकारी दिएको छ। विभिन्न कसुरमा सजाय पाई बन्दी जीवन बिताइरहेकालाई क्षमादान पाएको बारे सम्बन्धित निकायले जानकारी गराउने प्रक्रियामा रहेको दोहा स्थित नेपाली दूतावासले हिजो सूचना जारी गरेको छ। क्षमादान पाउनेहरूमा यौनजन्य क्रियाकलापमा 3 जना, चोरीजन्य क्रियाकलापमा 11, मादक पदार्थ बिक्री वितरणमा 2 र आर्थिक हिनामिनामा कसुरमा 5 जना रहेको सूचना उल्लेख गरिएको छ। दर्शकबिन, यसैबीच यता भने ललितपुरको पुलचोकमा रहेको साझा पेट्रोल पम्पभित्र ट्याङ्करमा आगलागी भएको छ। आगो लाग्ने बित्तिकै ललितपुरको दमकल पुगेर आगो निभाएको हो। इन्धन अनलोड गर्ने क्रममा ट्याङ्करमा आगो लागेको थियो। आगो तत्कालै निभाइएको हो। तत्कालै निभाइएकोले ठूलो क्षति हुनबाट जोगिएको महानगरीय प्रहरी परिसर जावलाखेलले जानकारी दिएको छ। आगलागीका कारण पम्पमा तेल हाल्न पुगेका एकजना ग्राहक सामान्य घाइते भएको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले गठबन्धनको शक्ति देखेर एमाले अध्यक्ष केपी शर्मा ओली थरथर्ती कामेको बताएका हुन्। मंगलबार नेपाल विद्यार्थी सङ्घको 53औं स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले सत्तारूढ दल गठबन्धनबाट हताश भएर केपी शर्मा ओली प्रतिगामी र अवसरवादी तत्त्वहरूसँग हातेमालो गर्न पुगेको टिप्पणी गरेका छन्। वर्तमान सत्तारूढ दल गठबन्धन सत्ताको लागि नभई व्यवस्थाको लागि बनेको पौडेलको तर्क रहेको छ। लोकतन्त्र नेपालको परिवर्तनहरूलाई बचाउनका लागि देशलाई अग्रगामी बाटोमा रूपान्तरण गर्नका लागि गठबन्धन बनेको समेत उनले स्पष्ट पारेका छन्। दर्शकबिन, यसैबीच यता जनतामा जानुपर्ने बेलामा बालुवाटारमा किचालो गर्दै सत्तारूढ दल गठबन्धनका नेता भागबण्डामा दौडिरहेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवासहित सत्तारूढ दल गठबन्धनको बैठक बालुवाटारमा सुरु भएको छ। सत्ता गठबन्धन दलको बैठक सुरु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा गठबन्धनको बैठक सुरु भएको हो भने प्रधानमन्त्री शेरबहादुर देउवाका सल्लाहकार गोविन्द परियारले जानकारी दिएका छन्। महानगर र उपमहानगरपालिकामा सिट बाँडफाँड मिलाउन आज 11:30 बजेका लागि तय भएको सत्तारूढ दल गठबन्धनको बैठक किचलोको कारण 3 बजेको लागि सरेको थियो। दर्शकबिन, यसैबीच यता पछिल्लो समय रेबिज रोगबाट मृत्यु हुनेको संख्या ह्वात्तै बढेको छ। टेकु स्थित शुक्रराज ट्रापिकल तथा सरुवा रोग अस्पतालमा एक महिनाको अवधिमा 10 जना रेबिज रोगका बिरामीको मृत्यु भएको छ। टेकु अस्पतालका इमर्जेन्सी इन्चार्ज लीलानाथ भण्डारीका अनुसार एक महिनाभित्र अस्पतालमा रेबिज रोगका कारण 10 जना बिरामीको मृत्यु भएको बताएका हुन्। अहिलेको अवस्थामा एक महिनामै रेबिज रोगबाट 10 जनाको मृत्यु हुनु भनेको ठूलो कुरा हो। यो त अझै अस्पतालमा उपचारको लागि आउने बिरामीको संख्याको आधारमा भएको, कतिपय त उपचारमा नआएको पनि हुन सक्ने उनले जानकारी दिएका छन्।
दर्शकबिन, पालिका चुनावका लागि नेकपा एमाले तयार पारेको घोषणापत्रको मस्यौदालाई पारित गरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवास भक्तपुरको बालकोटमा हिजो बेलुका बसेको बैठकले घोषणापत्रको मस्यौदा अनुमोदन गरेको उपमहासचिव पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। घोषणापत्र तयारीका लागि पार्टीले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा समिति गठन गरेको थियो। एमाले यही वैशाख 9 गते शुक्रबार केन्द्रमा घोषणा र पालिका स्तरमा प्रतिबद्धता पत्र सार्वजनिक गर्ने तयारी गरेको।